सेवा नमस्ते।
आज पनि हामी दुईले मिठो मिठो खानेकुरा लिएर भिडियो लिएर आइसकिसकेको छौँ साथीहरू,
आज चाहिँ हामीले चाउचाउ भैँसीको दुधमा उमालेर
लिएर आएको छौँ। अनि काँक्रालाई के पो काँक्राको सानो सानो भुजा पारेर लिएर आएको छौँ।
खाने भएको छौँ।
म त कस्तो झुसिल किरा जस्तै देखेको साथीहरू, यता चाहिँ चिटिक्क परेको, अनि म चाहिँ यस्तो छु साथीहरू। अनि आजको हाम्रो भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै
न जाऊ न पर, ल
के भन्छु भने यता अलिक डिस्टर्ब गर्यो, केटाकेटीहरू धेरै छ कि हाम्रो केटाकेटीहरू।
जाऊ ने
अब केटाकेटीहरू भनेको आफ्नो घरको गहना हो अरे भन्ने उखान टुक्कामा सुनिन्छ। अनि जानु न बनाइराखेर आउनु, म यहाँ गफ गर्दै गर्छु।
लु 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 लु,
अनि साथीहरू केटाकेटी छ, केटाकेटीले अलिअलि डिस्टर्ब गरि नै हाल्छ हामी दुईलाई, आज मात्र होइन अरू बेला पनि।
यहाँ आउन छिटो।
अनि हामी दुई चाहिँ यहाँ बसेर खाँदैछौँ साथीहरू। हामी दुई भन्दा पनि दुईजना मात्रै छौँ, अनि केटाकेटीहरू पनि साथमा छ। अनि प्याज र काँक्रा अनि खोर्सानी अनि यहाँ चाउचाउ चाहिँ दुधमा पकाएको चाउचाउ हो। दुधमा पकाएको साह्रै मिठो हुन्छ भन्ने सुनेको थिएँ, तर कस्तो उयो भइसकेछ, चिसो चिसो भइसकेको जस्तो फिलिङ्स आइरहेको छ साथीहरू। कति बोल्नु कति बोल्नु म एक्लै। अनि मेरो साथी चाहिँ आउँदैछ। नानीको आमा हुनु लास्टै गाह्रो छ क्या साथीहरू, लास्टै गाह्रो छ। उनीहरूले सोचेको भनेको जस्तो पुगेन भने चाहिँ पुरा झगडा गरिदिन्छ के। अनि त्यही भएर चाहिँ हामी ढिला नगरिकन खानु थाल्दैछौँ। अहिले हामीलाई फेरि डिस्टर्ब गर्नु थालिहाल्छ। खाइदिउँ है, खाएँ ल
हुन्छ हस्, ल खायौँ है भन्थ्यो अरे।
साथीहरू।
काँक्राले गर्दाखेरि मुखै पो उ भएको छ त।
मिठो भएको छ कि छैन लु भन्नु त। तपाईँले कस्तो मन नगरी नगरी उ गर्नु हुँदैछ होइन, कस्तो हुँदो रहेछ।
मिठै लाग्यो।
पक्राउनु खानु बेबी, तल गएर चाउचाउ खाऊ, उ तल खाऊ चाउचाउ। मिठो चाहिँ मिठो भएको छ। गयो गयो, हामीलाई यस्तै मान्छे चाहिएको थियो। केही मिठो बात गर, चाउचाउ छिट्टै सकिँदैछ भन्दै गर्नु। चाउचाउ सकिएपछि त भिडियो बनाउनु पाइँदैन। तर साथीहरू यही यस्तै खुवाइ। अनि साथीहरू खाएको खाइ गरेको त के पो स्पेस फुल भएर चाहिँ त्यतिकै काटेको रहेछ हौ, ए त्यतिकै उयो भएको रहेछ। र पनि खानु निरन्तर त अगाडि नै दिइराखेको छु।
बिरालोलाई हेर त सानो, बिरालोसँग जाऊ न,
हुन्छ आओस् न,
जाऊ न बिरालोसँग। ऊ तिम्रो माम खाइदिन्छ, जाऊ न।
ल खाइलु।
ऊ छिटो जाऊ। हो त्यहाँ रुँगेर बस न, अहिले खाइदिन्छ। लौ आउँछ है, अनि खाइदिन्छ आफ्नो क्या। यहाँ जाऊ न, खाइदिन्छ। किन लिएर खाउनुपर्छ त? छिटो नानी, अहिले खाइदिन्छ क्या।
खाएको मम्मी।
पनि न्याक्कै पो लगायो त।
Udah. Didi. Didi.
केटाकेटी हुनु राम्रो नि। एकछिन दुगुरी नै आउँदैछ, एकछिन बाहिर नै जाँदैछ।
Tunggu. Tunggu.
तर उसले किन चाउचाउ अलिक खाएन है नि अरू बेला भन्दा।
बिरालोले खाइदिन्छ है। आफ्नो जोगाउनु।
Mami. Pakaya, pakaya.
जाऊ ल। बिरालोले खाइदिन्छ, जाऊ त।
आयो, धेरै नै खाइपठाएछु, भिजिक्कै भयो। अलिक मन परेन कि तपाईँलाई? नहुने के भन्दै गर्नु। छोरी कुखुरा खेदा।
जाऊ त नानी, हाहा गर्दै खेलिदेऊ न। तँलाई गएर खेद न।
कुखुरा खेद्न नयाँ स्टाइल। मलाई चाहिँ मिठो भयो है चाउचाउ।
मलाई मिठो त मिठै हो, अलिक रुचेन।
दुध लगाएको कुनै कुनैले रुच्छ, कुनै कुनैले रुच्दैन। मैले त यसरी खाइन्छ कि यसरी एकै गाँस यसरी खाइन्छ साथीहरू। पिरो रहेछ यहाँ।
Mami. Mami.
खाऊ खाऊ खाऊ।
यसो हामीले खाएको देखेर अरूहरूलाई पनि खानु मन लागोस् न, हो कि होइन? यसरी खाने हो। झन् अर्को।
नानी।
अब आज एक दिन आका फटा पनि केटाकेटीहरू कति फटा गर्छ हौ। अनि आज खाएको चाउचाउले गर्दाखेरि कति दिन अब चाउचाउ खानु नमन पर्ने भयो।
नानी चाहिँ नगर न ल, यहाँ बस्छ, यहाँ तिमी यहाँ आउनु, यहाँ बस्नु, आऊ यहाँ बस्नु। अगाडि होइन कि यहाँ आउन, यहाँ बस्ने, यहाँ त यहाँ आउनु, तिमी पनि बस्नु। ल तिम्रो फुपा लिएर आउनु त, ल आऊ यहाँ। अलि छान्छ चाहिँ ठ्याङ्गामा कस्तो यो फुपा लिएर आऊ सानो, फुपा लिएर आऊ, त्यसो गर्नु हुँदैन सानो। अँ डाडुले हान्ने कि दाउराले हान्ने?
सक्यो साथी।
ल खाऊ।
यस्तो जङ्क फुडमाथि हेल्दी झुई लगाएर दिएको, पकाएर दिएको खानै मान्दैन, के गर्नु? म जस्तो सबै कुरा अमरङ अमरङ गरेर जिउ पनि सुकेको जिउमा लुकेको कला छ। अनि आजको हाम्रो भिडियो अब नखाने होला, कुखुराहरू जिन्दाबाद होला जस्तो लागिरहेको छ।
हो
एक प्याकेट आधी जस्तो तपाईँले।
खाइएन।
अनि हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा सर दिनु होला साथीहरू भन्दै अब हामी चाहिँ एकछिन तल तपाईँहरूलाई हामी प्याज बारीतिर पनि डुलाउनु लाग्नेछौँ, हेराउँछु हाम्रो प्याज बारीतिर।
आयो नगर न ल।
पिरो के बोल्नु न, लास्टै पिरो भयो।
मैले चाहिँ छोडेँ साथीहरू, खाइनँ, खान सकिनँ।
म मात्रै बोलेको बोलेको,
आज चाहिँ
किन खाएन त्यो पनि भन्नु।
दुध लगाएको थियो र अलिक खानु मन लागेन हौ। के भयो भन्दा दुध खानु त खान्छु नै म होइन, अलिअलि खान्छु नै, तर यस्तो पकाएको चाहिँ मन परेन हौ, त्यही भएर।
अनि यही केटाकेटीहरूले हामी दिएको साह्रै डिस्टर्ब पनि गर्दैछ। अनि ल है त साथीहरू, अब हामी चाहिँ लसुन केलाउनु प्याज केलाउनु जाने, त्यतै तलतिरै भेट्नुपर्छ है साथीहरू, राम्रै हुन्छ नि त। ए अब झन्डै लडी मरे। ल है साथीहरू, हामीले चाहिँ खाजा खाएर नि बारीतिर लाग्दैछौँ, हो कि होइन हौ? केही मिठो बात गर, अब चाहिँ बोल्नुमा भन्दिनँ, त्यही गीत गाइदिन्छु है। अनि जाँदैछौँ ओह्राली ओह्राली लाग्दैछौँ को
लसुन कोर्नु
यसो भन्छ।
एउटा त के भन्छ लाम्चे खोर्सानी नि त, उसले त्यो सबै मऱ्यो होला नि कुचिएर जेलेर त्यो के जातिले
ए अँ होला।
के केले।
राम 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 राम। यताको चाहिँ साथीहरू अस्ति गोरेको, यताको चाहिँ अब लसुन गोर्नु पर्नेछ। ऊ यहाँ तल अलिकति गोरेको देखिँदैछ। लु है साथीहरू, हाम्रो त यी कुनै यत्रो यत्रो भइरहेको छ, कुनै ऊ झारले खाइमारेको छ। यी गोड्दै हुनुहुन्छ कान्छीले। अनि अझै पनि गोड्नुपर्ने बाँकी नै छ साथीहरू।
चाहिँ मुक्तिको बाटो पाउँछ यिनीहरूले।
आजदेखि चाहिँ ए कुनै कुनै मुला एउटा एउटा मात्र राखिदिउँ है कान्छी।
हुन्छ
हामीले मुलाको लागि रोपेको होइन, लसुनकै लागि रोपेको हो,
यो मुला लोकल त होला नि, आफै आयो। तपाईँले छर्नुभएको कि आफै आएको र मलमा आफै आएको सुँगुरको मलमा।
आफै उम्रेको हौ। एउटा एउटा पछि छिट्टै उयो साग पनि उखालिदिए, काम छैन अहिलेको, भरे तरकारी खानु लग्दाखेरि हुन्छ।
लु हामी चाहिँ अब तरकारीमा लगाइ खाने लसुनको पत्ता टिप्दैछौँ। हाम्रो चाहिँ लसुन यत्रो यत्रो भएको छ, अब खाने बेला भइसक्यो भनौँ न।
पत्ता चाहिँ
अनि अर्को चाहिँ यत्रो यत्रो भयो, सानै छ, अहिले हामीले गोर्यौँ।
यो चाहिँ ठुलो छ।
एक मुठी लगिराखौँ न, बार बार बारीमा झरिराख्नु पाउँदैनौँ हामी। अनि आज बल्ल बल्ल टाइम निकालेर झरेको हो। कमिलाले चिमठेको छ मलाई, या चिलाउँदैछ। यही छ है कमिला चाहिँ चिल्ने खालको। ल यति यति आजको लागि, यति भोलिको लागि। जाउँ होला है अब चाहिँ।
चलो हिँड्नु।
रायोको साग पनि छ है साथीहरू। हरियो वन नेपालको धन भने जस्तै हरियो सागसब्जी पहाडको रानी भन्दै गर्नु, नजानी नजानी पनि सायरी खोज्दै गर्नु।
हामी चाहिँ लाग्यो है गाई चरो।
झर्नु जला पानीमा आँखा पर्यो नानीमा।
यस्तो छ हामीले झार लह लह चारो हुन्छ सुँगुरलाई, तर पनि के गर्नु, हामी चाहिँ काटेर दिनु सकिनौँ।